मनिषजी, के भइरहेछ आज? सभापति रवि लामिछानेले समापन सम्बोधन गरे भन्ने कुरा आएको छ होइन?
आज दोस्रो दिन हो उसको।
यो अभिमुखीकरण कार्यक्रमको दोस्रो दिनमा हामीले सभापति रवि लामिछानेको सम्बोधन पनि सुन्छौँ।
अहिलेसम्म के के भयो अहिलेसम्म?
नमस्कार पत्रकार साथीहरू, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा अभिमुखीकरण किन, अभिमुखीकरणको महत्त्व र आवश्यकता किन हुन्छ। यसलाई इङ्ग्लिसमा ओरिएन्टेसन भन्छ। कुनै नयाँ ठाउँमा जाँदै गर्दा, हामीले कुनै नयाँ ठाउँमा पुग्दै गर्दा नयाँ वस्तुस्थिति, नयाँ प्रक्रियाको बारेमा हामीलाई नेभिगेट गर्ने गरिन्छ। जस्तै प्लेनमा चढ्दै गर्दा हामीलाई ढोका यता छ, अक्सिजन यताबाट आउँछ, शौचालय यता छ भन्ने जानकारी गराइन्छ नि नयाँ ठाउँमा। त्यस्तै हामी धेरैजना नवनिर्वाचित सांसदहरू हुनुहुन्छ। नवनिर्वाचित सांसदहरूलाई सदनमा पुग्दै गर्दा उहाँहरूलाई त्यहाँको वस्तुस्थिति, प्रक्रिया, जिम्मेवारी, अपेक्षा, प्रश्न, प्रस्ताव र प्रस्तुति यो बारेमा त्यहाँका एक्सपर्टहरू, सम्बन्धित क्षेत्रगत विज्ञहरू र सदनमा पूर्व योभन्दा अगाडिको कार्यकालमा पुगिसकेका साथीहरूले उहाँहरूलाई जानकारी गराउने, अनुभवको बारेमा साट्ने, त्यसपछि यस्तो यस्तो कुरामा सजग र जिम्मेवार अनि गम्भीर रहनुहोस् है भनेर सुझाव दिने, अनुरोध गर्ने यो प्रक्रिया हो। यसको दोस्रो दिन आज छ। बिहान हामीले योगाबाट सुरु गर्यौँ। त्यसपछि विभिन्न क्षेत्रमा सफल कार्यकाल निर्वाह गरिसक्नुभएका केही विज्ञहरू आएर आफ्नो क्षेत्रगत अनुभवहरू साटिरहनु भएको छ। यसको केही समूहगत छलफलहरू भएर, कार्यशाला भएर समूहगत प्रस्तुतिहरू पनि गरे पश्चात अन्त्यमा सभापतिज्यू आएर आफ्नो शुभकामना सन्देश सहित समापन गर्ने कार्यक्रम रहेको छ।
जस्तो कि आज योगा पनि हामीले देख्यौँ, यो चाहिँ के हो? यो इसिए पनि गरिँदैछ हो यसपटक राष्ट्रसभाले।
एसीमा योगा भनेर भन्छन् क्या मान्छेहरू सिधा।
होइन, यो यसमा के हो भने मानसिक रूपमा र शारीरिक रूपमा अनुशासित रहने र अर्गनाइज्ड रहन जरुरी हुन्छ।
एउटा कुरा यो यसो भनौँ,
जनप्रतिनिधिहरू, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले भन्नुहुन्छ, प्रस्तुतिकरण र जिम्मेवारीपनको सबैभन्दा पहिलो कदम नै अनुशासन हो। जबसम्म हामी अनुशासित रहँदैनौँ तबसम्म हामीले जिम्मेवारी पुरा गर्न सक्दैनौँ र जिम्मेवारीको एउटा पाटो योगाले सिकाउँछ र त्यसको प्रयास आज बिहान हामीले गरेको।
वरिष्ठ नेता चाहिँ आउनु भएन अनि सभापति चाहिँ आउने कार्यक्रम छ, यसलाई किन आउनु भएन भन्ने पनि।
होइन, उहाँले अब हेर्नुहोस्, एउटा यसलाई दुईटा सकारात्मक रूपमा हामीले हेर्न पनि सक्छौँ।
बालनजीको अनुपस्थिति।
वरिष्ठ नेताज्यू आगामी सरकार र जनअपेक्षा अनुसारको आफ्नो जिम्मेवारी निर्वाह गर्ने, कतिपय कुराहरूमा आन्तरिक गृह कार्य गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो र शारीरिक रूपमा पनि आगामी केही दिनपछि उहाँ पूर्ण रूपमा मानसिक र शारीरिक रूपमा सक्रिय भएर 100% भन्दा धेरै खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यसैले अहिलेको अवस्थामा केही आराम, केही स्वास्थ्य लाभको आवश्यकता रहेकोले गर्दाखेरि यसमा कुनै पनि राजनीतिक अर्थ लगाउनु पर्ने आवश्यकता छैन। यो व्यवहारिक र शारीरिक मानसिक कुराहरू हो र त्यही कारण मात्र हो।
सभापतिज्यूको पनि स्वास्थ्य अस्वस्थ हुनुहुन्थ्यो भन्ने छ, उहाँ चाहिँ अब फिट हुनुभयो।
अब दुवैजना नआउँदै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका 182 जना जुन हुनु हामी छौँ सबैजना गरेर, र उहाँ केही क्षणको लागि यहाँ आउने प्रयास गर्दै हुनुहुन्छ, आउनुहुन्छ। अबको केही क्षणमा उहाँ घरबाट निस्किनुहुन्छ, म तपाईँहरूलाई जानकारी गराउँला। र वरिष्ठ नेताजी आउन नसक्ने अवस्थामा कोही पनि उपस्थित नहुँदाखेरि झन् कमजोर उपस्थिति हुन सक्छ भनेर रवि लामिछानेज्यू, पार्टी सभापतिज्यूले हुन्छ म केही क्षणको लागि पुग्छु भनेर भन्नुभयो।
आज कति बजेसम्म चल्छ कार्यक्रम?
आज हामीले अपेक्षा गरे अनुसार लगभग 3 बजेसम्म सकिन्छ कि भन्ने हाम्रो अपेक्षा हो।
अब एज अ सिनियर स्टुडेन्ट तपाईँले नव स्टुडेन्टहरूलाई हेर्दै गर्दाखेरि कतिको डिसिप्लिन देख्नुभयो, कतिको अनुशासित देख्नुभयो? हुन त तपाईँको निर्देशन बडो कडा थियो।
होइन, निर्देशन कडा छ किनकि अनुशासित हुन आवश्यक छ। होइन, यो निर्देशन कुनै पनि व्यक्तिगत आकांक्षा अनुसार होइन, अहिलेको जिम्मेवारी अनुसार जुन आवश्यकता छ त्यस अनुसार निर्धारण गरिएको। सदन कति अनुशासित हुनुपर्छ र छ र रहनुपर्छ भन्ने कुरा त मभन्दा धेरै तपाईँहरूले बुझ्नु भएको छ।
म यो दोस्रो कार्यकाल सदनमा उपस्थित हुँदैछु, हुने तयारी गर्दैछु, तर तपाईँहरूले त धेरै कार्यकालदेखि समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ, त्यसैले तपाईँहरूले त्यहाँको अनुशासन अनुसारको आवश्यकता तपाईँहरूले बुझ्नु भएको छ र त्यसको हामीले गृह कार्य र त्यसको अभ्यास अभिमुखीकरण कार्यक्रमदेखि नै गर्ने प्रयास गरिराखेका छौँ र अपेक्षाकृत रूपमा नवनिर्वाचित सबैजना अनुशासित हुनुहुन्छ। उहाँहरूको अटेन्सन, सहभागिता, प्रस्तुतिकरण र देश, समाज, परिस्थिति र आगामी कार्ययोजना अनुसारको अध्ययन सन्तोषजनक देखिन्छ, उत्साहजनक पनि देखिन्छ केहीमा र हामीले राम्रो रूपमा देखेको छौँ।
यो शपथ ग्रहण कति दिन लाग्ला, के छ यसको केही तपाईँहरूले प्रारम्भिक?
यसको संसद सचिवालयको समन्वय र आवश्यक तयारी पश्चात आकलन गर्ने हो भने अझै आजको दिनदेखि सप्ताह दिन जति लाग्न सक्छ, त्यही 12 गते, 11 गते, 12 गतेतिर पुग्ला भन्ने आकलन हो। आधिकारिक सूचना अहिलेसम्म केही पनि छैन।
तपाईँले वरिष्ठ नेताले चाहिँ सरकारको गठनको तयारी गरिराख्नु भएको छ भन्नुभयो होइन, त्यसको उसमा तयारीमा हुनुहुन्छ भन्नुभयो, के छ, कहिलेसम्म शपथ लिने तयारी छ?
मन्त्रीमण्डलको सङ्ख्या पनि हामी घटाउँदैछौँ।
यो अब हामीले अहिले हेर्दै गर्दा संसद सचिवालयको शपथ ग्रहणको कार्यसूची आएपछि मात्र यकिन गरेर म भन्न सक्छु तपाईँहरूलाई।
पीएमको शपथ चाहिँ सांसदहरूको शपथपछि हुने हो।
पश्चात गर्ने भन्ने कुरा छ। पहिला पहिला सरकार गठन गर्न निकै हतारो गरेर सांसदको शपथ ग्रहण पनि नलिकन त्यो हतारिएको देखिन्थ्यो कतिपय केसमा, तर हामी प्रक्रियागत रूपमा सबैलाई समेटेर सबै प्रक्रियाहरू अनुसार अगाडि बढ्न सोचिराखेको छौँ र अहिलेसम्मको अवस्था त्यस्तै रहेको छ।
सरकार गठनमा चाहिँ मन्त्रीमण्डल पनि घट्ने हो यसपटक।
हामीले बाचापत्रमा त्यो लेखेको छौँ, लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्सको प्र्याक्टिस, सानो सरकार ठुलो सुशासन भनेर हामीले त्यो अभ्यास गर्ने प्रयास गरिरहेका छौँ र त्यही अनुसारको अहिलेसम्मको सङ्केत र तयारीहरू देखिन्छ। धन्यवाद।
हस् हस्।
मनिषी, जस्तो तपाईँहरूले यो सदनभित्रको अनुशासन त सिकाइराख्नु भएको छ, जस्तो कि सामाजिक सञ्जालबाट जन्मिएकाहरू अथवा भनौँ सामाजिक सञ्जालले स्थापित गरेका नेताहरू यति बेला माननीय भएर राजसभाबाट आउँदैछ।
मनिषजी एकैछिन सोध्दैछन्।
सामाजिक सञ्जालमा कसरी प्रस्तुत हुने अथवा भनौँ सामाजिक सञ्जालको नियमहरू अथवा अनुशासनलाई पनि तपाईँहरूले केही सिकाउँदै हुनुहुन्छ कि के छ? जस्तो कि अहिले पछिल्लो समय त कति नेताहरू सामाजिक सञ्जालका स्ट्याटसहरू कारण विवाद पनि परिराख्नु भएको छ, के छ तपाईँहरूको यसको तयारी चाहिँ?
त्यसमा हामीले त्यसमा पनि समेट्ने तयारी गर्दैछौँ। सामाजिक सञ्जालले नेता जन्माउँदैन, सामाजिक सञ्जालले नेता परिचित गराउँछ, होइन? त्यसैले गर्दाखेरि हामीले त्यो शब्द प्रयोग गरौँ र त्यसमा पनि मिडियामा आफू प्रेजेन्स हुँदै गर्दा मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, प्रश्न, प्रस्तुति र प्रस्ताव, यो तीनवटा कुरा जनप्रतिनिधिको लागि महत्त्वपूर्ण हुने गर्छ र यो तिनैवटाको सन्तुलन विशेष गरी सञ्जालमा आउँदै गर्दा वा सञ्चार माध्यममा आउँदै गर्दाखेरि प्रश्न, प्रस्ताव र प्रस्तुतिको सन्तुलन आवश्यक हुन्छ। त्यसमा पनि हामी अभिमुखीकरण कार्यक्रम अन्तर्गत हिजो पनि केही कुराहरू जानकारी गरायौँ र आज पनि त्यसको केही आंशिक त्यसमा छलफल हुनेछ। धन्यवाद।